हेलो साथी, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले के तपाईलाई मुटुको यी कुराहरूको बारेमा थाहा छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेका भिडियोहरूको जानकारी तपाईलाई प्राप्त भइराखोस्। अब लागू आजको विषयवस्तुतिर। मुटु मानव लगायत ढाड भएका प्राणीहरूको शरीरको एक अङ्ग हो। मुटु मानव तथा अन्य जनावरमा भएको पेशी अङ्ग हो जसले रक्त नली मार्फत सञ्चार प्रणालीमा रगत पम्प गर्ने काम गर्छ। एउटा वयस्क मानिसको मुटुको तौल 9 देखि 11 औंस हुन्छ। मानिसको शरीरको सबैभन्दा बलियो अङ्ग नै मुटु हुनुपर्छ। यसले एक घण्टामा करिब 3000 पाउन्ड तौल उठाउन लाग्ने बराबरको शक्ति पैदा गर्छ। यो शक्ति एउटा सानो खालको कारलाई जमिनबाट 1 फुट माथि उठाउन पर्याप्त हुन्छ। मानिसको मुटु कति बलियो हुन्छ भने यसले रगतको छिर्कालाई 30 फिट परसम्म फ्याँक्न सक्छ। एक दिनमा मुटुले करिब 2000 ग्यालन रगत पम्प गर्छ। औसत आयुलाई 70 वर्ष मान्ने हो भने मुटुले जीवनभरमा करिब 51 मिलियन ग्यालन रगत पम्प गर्ने गर्छ। गर्भाधान भएको करिब 8 हप्ताभित्रैमा नै मानिसको मुटु विकसित भइसकेको हुन्छ, जबकि त्यो बेलामा भ्रूणको करिब 1 इन्च मात्र लामो हुन्छ। अझ गर्भाधानको 4 हप्तादेखि नै भ्रूणको मुटु पनि धड्कन सुरु भइसकेको हुन्छ भनी वैज्ञानिकहरू मान्दछन्। मुटु एउटा शक्तिशाली मांसपेशी अङ्ग हो। यो शरीरमा छातीभित्र दुई फोक्सोको बीचमा रहेको हुन्छ। मुटुलाई एउटा पातलो झिल्लीले घेरिएको हुन्छ जसलाई पेरिकार्डियम भनिन्छ। पहिलो पटक हार्ट सर्जरी सन् 1893मा डाक्टर डानियल हल विलियमले गरेका थिए। सन् 1967मा दक्षिण अफ्रिकाको केप टाउनमा पहिलो पटक मुटुको सफल प्रत्यारोपण गर्ने काम सम्पन्न भएको थियो। धन्यवाद। मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।